नमस्कार दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष कुराकानीमा आज हामीसँग राजनीतिक वक्ता सीताराम तिम्सिनाजी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो पनि श्रोतागण सायद साथै नागरिक सञ्चार तपाईँ सबैलाई धन्यवाद छ।
अब पछिल्लो समय बालेन शाहको क्याबिनेट एकपछि अर्को गर्दै मन्त्री मण्डलहरू विवादितमा तानिए, विवादित भए होइन। नैतिकताका आधारमा एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङज्यूले पनि राजीनामा दिएका कुराहरू छन् होइन। अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? खास गरी एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङ किन यति साह्रो विवादमा तानिएका होलान्? अलिकति चर्चा गरौँ न यसबारेमा।
हुन त म सुदन गुरुङलाई व्यक्तिगत रूपमा कहीँबाट उसँग अन्तर्क्रिया पनि भएको होइन। उहाँको बौद्धिक क्षमता, उहाँको बुझाइ के कस्तो हो त्यो मलाई त्यति राम्रो थाहा छैन। तर पनि के हो भन्नुहुन्छ भने मैले बुझेको कुरा चाहिँ एक्सनपछि रियाक्सन हुन्छ, त्यो रियाक्सनले एउटा रिजल्ट निकाल्छ। कुनै पनि एक्टिभिटिज गर्दा अथवा एक्सनमा जाँदा त्यसको रियाक्सन के हो र त्यसको रिजल्ट के हो, रियाक्सन र रिजल्ट नहेरिकन एक्सन मात्रै गरेर त्यो फुर्ती फार्ती मात्रै हुन्छ क्या त्यो। अब तपाईँको चाहिँ यो कुनै चिज बनाउनु पर्यो भन्दैमा, बारुद बनाउनु पर्यो लागो पर्यो भन्दैमा त्यसलाई उपयुक्त सम्मिश्रण मिलाउन सकेन र ती चाहिँ टेस्ट गर्ने हुँदा ती पड्कियो भने आफू बनाउने मान्छे नै जान्छ कि। यो राज्य सञ्चालनको सवाल पनि बारुद बनाउनु जस्तै हो कि यो। त्यो विस्फोटक पदार्थलाई सही ह्यान्डलिङ गर्न नसक्दा त्यसले पनि नोक्सान पुर्याउँछ।
हो,
त्यसैको परिणाम हो यिनको भन्ने मलाई बुझाएको छ, लागेको छ। मेरो बुझाइ के हो भने गृहमन्त्री आला काँचा, के गरौँ भन्ने हुटुटी हो, त्यो हुटुटीले उसलाई एक्सनमा चाहिँ लगो, तर एक्सन पछाडि त्यसको रियाक्सन र रिजल्ट के हो भन्ने कुरा चाहिँ हिसाब किताबै नगरिकन पट्टापट भट्टाभट गर्ने, देखाउने, कसलाई देखाउने के देखाउने थाहा छैन कि, त्यो प्रवृत्तिले गर्दाखेरि उनी असफल भएका हुन्। अब यसमा चाहिँ के त भन्दाखेरि गृहमन्त्री असफल त भए भए होइन, अब त्यो कारण के हो त भन्दाखेरि तपाईँको चाहिँ नि उनको त्यो दूरदृष्टि नहुनु हो।
कारण के थियो त भन्ने
कानुन, ऐन, नियम, प्रक्रिया, विधि, त्यो एउटा राज्य सञ्चालनको विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रिया थाहा नपाइकन क्रिया मात्रै गर्ने हुँदाखेरि त्यो भएको हो एक। अब अर्को कुरा के भने उसको पार्टी त्यो रासपालाई भन्नुपर्दा मैले भन्छु के भन्दाखेरि जान्नेलाई छान्ने भन्ने उनीहरूको नारा थियो,
हो।
तर एउटालाई 15 दिन नपुगिकन मन्त्रीबाट उनीहरूकै पार्टीले हटायो, अर्कोलाई महिना दिन पनि है
फिर्ताले बोलायो, फिर्ता बोलायो, फिर्ता बोलायो भनौँ न।
बनाएको मन्त्री
श्रम मन्त्रीलाई त फिर्ता बोलायो नि त, क्याबिनेटले फिर्ता बोलायो,
भनेको उसलाई वापस गरायो, भनेको फर्काइदियो, अथवा जाने सांसद मात्रै कायम गर्यो, अथवा मन्त्री पद खुस्कियो के, यसरी बुझेँ मैले चाहिँ।
फर्काइयो, खुस्कियो।
अनि त्यसपछि जाने अर्को जाने सुदन गुरुङलाई एक महिना पनि लगभग एक महिना पुग्दा नपुग्दा फेरि अर्को मन्त्री गएको छ। यसै गर्दै जाँदाखेरि जान्नेलाई छान्नेको नाराको सार्थकता के भन्ने प्रश्न उठेको छ। एक महिनाका बिचमा दुईटा मन्त्रीहरू खुस्काउने, अब यसै गर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदा यो अरू पनि खुस्किने होला नि त, होइन? त्यसो भएको हुनाले यो जान्नेलाई छान्ने नारा यो जनता के अरे स्वतन्त्र पार्टीको के फेल भयो, यिनीहरूले जान्नेलाई छानेनन् भन्ने एउटा भइसकेको छ। त्यसो भएको हुनाले अब सुदन गुरुङ त गए गए, अब अर्को को ल्याउने हो होइन, अब उसका पनि के कस्ता एक्सन हुन्छन्। अब यसो गर्दै जाँदाखेरि
क्याबिनेटै पहिरो लाग्ने हो कि भन्ने,
क्याबिनेटै पहिरो जान सक्ने सम्भावना पनि त नरहेको भन्न त सकिएन नि त।
त्यही त, खास गरी यो सम्पत्ति विवरण आइसकेपछि बालेन शाहको क्याबिनेटमा एक खालको चाहिँ नि जनस्तरबाट पनि आलोचना बढेको देखिन्छ, प्रतिपक्षी दलहरूले पनि निकै खैरो खनिरहेको देखिन्छ होइन। यो सरकार त सुन सरकार रहेछ भन्ने सम्मको चाहिँ सञ्चार माध्यमहरूमा र चाहिँ नि यसका विभिन्न ठाउँहरूमा बहस भइरहेको हामी सुन्न सक्छौँ। चिया पसलदेखि सदनसम्म नै यो खालको बहस भयो होइन। र यो चाहिँ नि खास गरी गृहमन्त्री सुदन गुरुङज्यूको जुन खालको सम्पत्ति विवरण सार्वजनिक भए, त्यो सम्पत्ति विवरण सार्वजनिक भइसके पश्चात क्रमगत हिसाबले उहाँ फाइल खोल्दै जानुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, 10 नम्बरसम्म पुर्याउनु भएको थियो, 11 नम्बरमा उहाँ आफै पर्नुभयो कि होइन। त्यो पनि ठुल्ठुला व्यापारिक घरानासँग उहाँको कनेक्सन भएको भन्ने सञ्चार माध्यमहरूमा अखबार आयो कि जान्नेलाई छान्ने होइन, जो चाहिँ नेपो बेबी किड्सको अभियान चलाएर आएका, जेनजी आन्दोलनका फ्रन्ट लाइनमा बसेका अभियन्ताहरू, जेनजी आन्दोलन पछाडि मात्रै 50 लाखभन्दा बढीको उहाँले सेयर किनबेच गरेको भन्ने तथ्याङ्कहरू पनि आए, तथ्यले देखाइरहेका छन्। खास के हो कि यो कुरो अलिकति विश्लेषण गरौँ न, अलिकति भित्रीबाट विश्लेषण गरिदिउँ न, के होला यो?
अब यो कुरा चाहिँ राज्यसँगै जोडेर गर्नुपर्छ। नेपाल राज्य अहिलेसम्म सामन्त पुँजीवादी वर्गकै, पुँजीपति वर्गकै हातमा छ। त्यसमा पनि दलाल पुँजीको छ। दलाल पुँजी भनेको त्यो राष्ट्रिय पुँजी होइन। त्यो चाहिँ के त भन्दाखेरि यस्तै आइएनजिओ अनि विभिन्न चाहिँ देशी विदेशी सङ्घ संस्थाहरूबाट पैसा कमाउने प्रक्रिया चाहिँ नै यहाँ चलेको छ। त्यसलाई दलाल पुँजी भन्छ कि एउटा नि एक किसिमको अर्थतन्त्रमा। अनि त्यो दलाल पुँजी पति नै अहिले सत्तामा छन् कि। त्यसो भएको हुनाले यो एमाले होस् कि काङ्ग्रेस होस् कि यो घन्टी होस् अथवा जोसुकै होस्, अहिलेसम्म नेपालको सत्ता दलाल पुँजीपतिहरूकै हातमा छ। त्यसैले आज रहिन्छ भने नि भोलि त्यो दलाल पुँजीको हातमा फस्छ। अब सुदनहरू त पहिले नै फसिसकेका रहेछन् दलाल पुँजीमा, होइन?
तथ्यले देखायो।
तथ्यले देखायो दलाल पुँजीका एजेन्ट नै रहेछन् भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। अब अरू बाँकी कोही देखिन्छन् भने त्यो पनि दलाल पुँजीको पन्जामा पस्छ। अब यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी र यसको सरकारले त्यो दलाल पुँजीलाई निस्तेज गर्ने कुनै पनि विधि कानुन ऐन नियम बनाएको अहिलेसम्म बनाउनुतिर लागेको पनि देखिँदैन। त्यसो हुनाले जबसम्म यो सत्ता सुन्दरी भन्ने चिज दलाल सामन्त पुँजीपति वर्गको, दलाल पुँजीपति वर्गको हातमा रहन्छ तबसम्म चाहे त्यो यो के सुदन गुरुङ होस्, चाहे अर्को चाहिँ धनराज गुरुङ होस्, चाहे चाहिँ अर्को कोही बाहुन होस्, कुनै छेत्री जेसुकै होस्, राई किराँत जो जो भए पनि त्यो कुनै न कुनै किसिमको त्यो एउटा चाहिँ आर्थिक चलखेलभित्र ऊ पुग्छै पुग्छ। अहिले पुगेको रहन्छ भने त्यो पुग्छ। त्यसैले सबभन्दा पहिले के हो त भन्दाखेरि यो मुलुकको दलाल पुँजीपति वर्ग र एनजिओ आइएनजिओको हस्तक्षेपलाई नियन्त्रण गर्ने विधि ल्याउनु पर्यो। अनि मात्रै यहाँ चाहिँ कोही पनि सुरक्षित हुनसक्छ, कोही पनि चोखो रहन सक्छ। होइन भने हिजो छ अथवा आजै पनि छ, कोही रहन्छ भने नि त्यो पहाडमा पुगेपछि त्यो दलाल पुँजीले त्यसलाई फसाइदिन्छ। यो नेपालको राजनीतिको यथार्थ हो। अहिलेसम्म त्यो दलाल पुँजीका विरुद्ध अहिलेसम्म न विगतका पार्टीहरू लडे, न यो पार्टी लड्दै, न यो अहिलेको सरकार लड्दैछ क्या। त्यसो हुनाले यिनीहरू के त भन्दाखेरि यो वा त्यो कोणबाट, यो वा त्यो अनुहारमा, यता वा त्यताबाट दलाल पुँजीकै शिकार हुँदैछन्। यो सुदन गुरुङ पनि दलाल पुँजीकै शिकार हो र यो पनि आफू दलाल पुँजीपति वर्गबाटै त्यहाँबाट विकसित भएको त किसानबाट विकसित भए पनि अहिले बढ्दै गएपछि दलाल पुँजीपति वर्गमा सामेल भइसकेका मान्छे रहेछन्।
गोर्खाको एउटा सामान्य गाउँमा जन्मेको, एसएलसी दिए पश्चात आफ्नो घरबाट बुबाले उच्च शिक्षा पढाउन नसक्ने भन्ने भइसकेपछि ससुराली पढाइदिने नाममा काठमाडौँ आए हैन। काठमाडौँमा आइसके पछाडि उनले ए लेभल पनि पढेको भन्ने आयो, केही क्लबमा ठमेलका केही क्लबहरूमा काम गरेको भन्ने आयो हैन। तर एकाएक त्यो ठमेलमा रेस्टुरेन्ट खोल्ने, क्लब चलाउने को आज 40औं 50औं करोडको चल अचल पुँजीहरू देखियो कि यसले त छक्क परायो हैन। जेनजी आन्दोलनपछि शहीदहरूको शोकमा डुबिरहेको यो देश उनले यो पछिल्लो जेनजी आन्दोलनपछि नै 50औं लाखको चाहिँ सेयर किनबेच गरेको, ठुला व्यापारिक घरानासँग कनेक्सन भएको भन्ने तथ्यहरू आयो कि यसले त अहिलेको नयाँ तरिकाले राजनीति गर्नुपर्छ, अब जनताको लागि राजनीति गर्नुपर्छ, देशको लागि गर्नुपर्छ। हिजोकाहरूले चाहिँ आफ्नो लागि गरे, आफ्नो परिवारको लागि गरे, आफ्ना चाहिँ आफ्नो लागि मात्रै गरे, अब हामी देशको लागि गर्नुपर्छ भनेर आउनेहरूको यो चाहिँ तरिकाको चाहिँ प्रमाणहरू देखिँदाखेरि अलिकति निराशाजनक भएन भन्ने कुरो।
निराशाजनक त बहुत निराशाजनक थियो, तर यसमा निराशाजनक पनि म चाहिँ केही पनि निराशा भएको म देख्दिनँ। किन भन्नुहुन्छ भने होइन, यो वा त्यो नाम फेरिँदैमा त्यो चाहिँ संस्कार फेरिँदैन के होइन। एमालेबाट काङ्ग्रेस राख्दैमा, काङ्ग्रेसबाट चाहिँ यो स्वतन्त्र पार्टी राख्दैमा, स्वतन्त्र पार्टीबाट अर्को केही नाम राख्दैमा, माओवादी राख्दैमा, नेपाल कम्युनिस्ट पार्टी राख्दैमा त्यो परिवर्तन हुँदैन के। त्यो चिन्तनमा परिवर्तन हुन पर्यो के। त्यसकारण हुँदै हुँदै जाँदाखेरि यिनीहरू सबैको अहिले नेपालमा जे जति पार्टीहरू छन् यी पार्टीहरू पहिले एउटा नाराबाट अगाडि आए पनि अन्ततः यिनीहरूको चाहिँ त्यो नारा मात्रै बेगल हो, तर यथार्थमा उनीहरूको एउटा चाहिँ के भन्छ नीतिगत आधार चाहिँ एउटै छ कि। त्यो हुनाले यिनीहरू सबै दलाल पुँजीकै एजेन्टका रूपमा राज्य चलाउँछन् यिनीहरूले के।
कतिले भनिरहेका छन् बालेन सरकार अब असफलताको बाटोमा लागे भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहेका छ, चर्चा गरिरहेका छन् है गुरु।
अनि त्यसैको शिकार
तपाईँको नजरमा के हो, खास के हो?
कुरो एकदम ठिक हो। किन ठिक हो भन्नुहुन्छ भने कुन ट्र्याकबाट देशलाई लैजाने त? ट्र्याक भनेको जम्मा चाहिँ तिनवटा छ। एउटा पुँजीवादी ट्र्याक, एउटा जनवादी ट्र्याक, एउटा मिश्रित अर्थतन्त्रको ट्र्याक होइन। अनि यो मुलुकलाई चाहिँ नि अब पुँजीवादी ट्र्याकबाट लाने हो कि मिश्रित अर्थतन्त्रबाट लिएर जाने हो कि अथवा चाहिँ एउटा जनवादी, पुँजीवादी, जनवादी र मिश्रित कुन लाने हो? यी तिनवटा ट्र्याकमा चाहिँ एउटा ट्र्याकबाट लिएर जानुपर्छ। त्यो ट्र्याक यिनीहरूले समाएका छैनन्, यिनीहरूका त्यो दिमागमा पनि छैन। र यिनीहरू पनि के हुन्छ भने अन्ततः यो दलालबाट ऊ दलालमा सर्ने मात्रै हो होइन।
अन्तत
राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूले यिनीहरूलाई पनि क्याप्चरमा लिन्छन् र यी पनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय दलालीबाट, माफियाहरूबाट यी बाहिर रहन सक्दैन। यी आफै पनि कतिवटा त माफिया नै छन्, आफै माफिया हुन् भने कति त अब यो बाँकी रहेकालाई पनि माफियाले यसलाई चाहिँ क्याप्चरमा गर्छ। अब यिनीहरूले त्यो माफिया तन्त्र अन्त्य गर्ने कुन विधि अपनाए त भन्दाखेरि छैन, अहिलेसम्म ल्याएका छैनन्। जबसम्म माफिया तन्त्र अन्त्य हुँदैन, त्यो माफिया तन्त्रलाई चिर्न सक्दैन अथवा त्यसलाई एउटा निश्चित दायराभित्र राज्यमाले नियन्त्रण गर्न सक्दैन भने यो वा त्यो समयमा आज वा भोलि त्यो माफिया तन्त्रले सरकारलाई चाहे त्यो बालेनले बनाओस् चाहे अर्को कुनै लेनले बनाओस्, जुन जुन लेनले बनाए पनि त्यो माफिया तन्त्रभित्रै फस्छ मुलुकको अर्थतन्त्र
सरकार असफलताको बाटोमै जोडी जान्छन् भन्ने निष्कर्ष आयो होइन, त्यो ठम्मै आयो होइन।
जान्छ। एकदम एकदम यहाँले असफल बनाउने भनेकै तिनी दलालहरूले
सरकारलाई असफल बनाउँछ भने माफियाहरूले बनाउँछ,
हो, माफियाहरूले बनाउने हो,
ठुला व्यापारिक घरानाहरूले बनाउँछ, जसको हातमा
बनाउँछन् तिनै हुन्। शक्ति पनि छ, सत्ता पनि छ र सम्पत्ति पनि छ, सबै कुरा छ कि उसँग।
पहुँच पनि सबै कुरा छ होइन।